फर्सी नेटवर्क हेर्न कै लागी।
हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भनेर टी सर्ट बनाएर पठाइदियो। र सबभन्दा होली चाहिँ लब पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। म त खेल्दिनँ के, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। सिम सिमे पानीमा हो, सिम सिमे पानीमा है, सिम सिमे पानीमा हो, सिम सिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा है।
फर्सी नेटवर्क हेर्न कै लागी।
नानी बाबुहरूले स्कुलमा मनाए हिजो होली, पहाडमा मनाउँदैछौँ आज होली, तराईमा यही होली हुनेछ भोलि, तर सधैँ सबैको लागि सद्भावको होली। एकचोटि यहाँहरू सबैलाई फेरि पनि ह्याप्पी होली। ए राता मकै, thank you very much, happy Holi. यो त चुम्मा सहीको ह्याप्पी होली पो आयो त। जित्दै फेरि ल अझ के के दल्नु त, दल्नु बेलैमा दल्नु। भिजिट भिसामा पश्चिम दिशामा उड्नुपर्ने पाइयोस्। आजभोलि हामी वर्किङ भिसामा पश्चिम दिशामा उडिरहेका छौँ। भिजिट भिसामा चाहिँ पश्चिम दिशामा उड्नको लागि सबैभन्दा पहिले त हाम्रो देश समृद्धिको दिशामा जानुपर्छ। हिजो पनि हुन्छ भने आज पनि हुन्छ भने भन्दैछन्, अब भोलि भोलि यसरी नै आउला त समृद्धि प्रधानमन्त्री ओली। त्यसैले समृद्धिको कामना गर्दै भनौँ ह्याप्पी होली। यो होलीको रौनक, होलीको रङसँगै हामी अगाडि बढ्दैछौँ र अनेक रङहरूलाई एकताबद्ध गर्दै अगाडि बढ्ने क्रममा अब हामी केही हास्यव्यङ्ग्य प्रस्तुति सँगसँगै अगाडि बढ्छौँ र आज अलिकति व्यस्त पनि हुनुहुन्छ जितु दाई, त्यसले गर्दाखेरि जितु दाई अगाडि नै यो होलीको रङले रङ्गिएर यहाँहरूको बिचमा प्रस्तुत हुँदै हुनुहुन्छ। चिन्नलाई अलिकति मुस्किल पनि परेको हुनसक्छ। आजभोलि यो सेल्फीको जमाना भन्छ नि गीतले पनि, सेल्फीको जमाना, सेल्फीको जमाना, सेल्फीमा अलिकति व्यस्त पनि हुनुहुन्छ हाम्रो भूमिका शाह। कृपया उतातिर जाउँ, हामी फेरि त्यहाँ गएर सेल्फी खिचौँला। आहा, हरियो रङ पनि आयो फेरि, तरकारीको रङ। तर हरियोले आँखा राम्रो हुन्छ त हो कि, तर यो रङ नै आँखामा हाल्यो भने चाहिँ राम्रो हुँदैन। गत वर्षको होली सम्झिरहेको छु, दिपासी निरौला दिदीले 1 किलोमिटर परबाट यत्रो होलीको के अरे रङको डल्लो यसरी हिर्काउनु भयो कि आँखामा झ्याप्पै पर्यो। आँखामा त झ्याप, यत्रो डल्लो त आँखामा टाँसिरहेको। तर म पनि कमजोर मान्छे त कहाँ हो र, एक आँखाले प्रोग्राम चलाइदिनु। फेरि म कहिलेकाहीँ यसो सोध्छु क्या, एकचोटि मैले हात भाँचिएको थियो, एक हातले हँसाइदिएको। अब योभन्दा अगाडि एउटा एक खुट्टाले हँसाउने दिन नआओस्। एकचोटि जोरदार ताली जितु दाइको लागि।
Thank you very much, नमस्ते। आहै, thank you very much. सबैलाई नमस्कार। यो बानेश्वर अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू सबैलाई होलीको शुभकामना र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्रेको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रे कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हनाइ चाहिँ आजभोलि छैन। र धेरै जसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नतल न तिमीहरू, नतल के भन्छु, यिनीहरूलाई नि होली लागेछ। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ, लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यसकारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, म संसार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भनेर टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ। हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहियो भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहियो जुलुस मानी हामी नै। सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ र सबभन्दा होली चाहिँ लब पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लब पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेर, ऊ झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कतिले नलाइकन बस्यो क्या, त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ के, मलाई रङ ठिक्कै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नलाइ लगाइदिए नि हुन्थ्यो भन्छ नि मनमा, don't touch me है ल के, मलाई त नयाँ। अब के होलीको दिन के don't touch, यसो लगाइ don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लब पर्ने। म कामना गर्छु राम्रो शुभ लब पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई। भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सब। आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ। भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाईले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यसकारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बानेश्वर थर्किनेवाला छ, कमसेकम 7 रेक्टरको जान्छ परेको मुन्द्रेले बेहोर्छ। धेरै हल्ला नगरिदिनुहोस्, किनभनेदेखि हल्ला खल्ला गर्नुपर्छ र अलिकति संयमित पनि हुनुपर्छ। अलिकति हेलमेट सेलमेट लगाएर हिँड्ने गरौँ, सुरक्षा व्यवस्था पनि कडा छ। फेरि मदिसेतर्फ नलागौँ। मदिसे भने चाहिँ के थाहा छ? बेलुका भए चाहिँ मापासे मादक पदार्थ सेवन, दिउँसो चाहिँ मदिसे, मदिरा दिउँसै सेवन, त्यो मदिसेतर्फ नलाग्नु होला। र फेरि पनि वान सेकेन्ड म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, विस you all the best भन्न चाहन्छु यहाँहरू सबैलाई, संसारभर रहनुभएका र नेपाल टेलिभिजन हेर्नुभएका सबैलाई ह्याप्पी होली। अन्त्यमा एउटा सिमसिमे पानीमा भाङ्डा गाएर बिदा लिन चाहन्छु है त। ओके, सिमसिमे पानी भाङ्डा। सिमसिमे पानीमा हो, सिमसिमे पानीमा है, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ। अब आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिमसिमे पानी। अहिले त फेरि कस्तो नि, सालको पाता टपारी हुने एबार, यहाँ टपारी हुन्छ छैन, सालको पाता, यो सालको पात हो त, सालको पातै छैन। यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पात गीत गाएपछि ननाच्ने कोही पनि छैन। साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पात गाइदिएपछि एकछिनमा नाच्न थालिहाल्छ नि सालको पात। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब?
यसो त्यत्र महिलाहरू छन्, उहाँलाई पनि लाउनु न, महिला मात्र किन
महिला त सबै बानेश्वरको सबै ल्याइसक्यो नि, चिन्छ होला।
हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ।
भ्याएको चाहिँ होइन कि दाइ, लगाएको मात्र।
यता हेर न फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उस्तै देखिन्छ। जे होस्, खैर केही छैन, सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ। राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ, नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ, किनभने हामी सबै नेपाली। Thank you very much मेरो राजा राजेन्द्र भाइ, एकदमै धन्यवाद। Thank you.
फर्सी नेटवर्क हेर्न कै लागी।